यो तपाईँ हाम्रो पुस्ताले पनि धेरै अनौठो र नयाँ नयाँ दृश्यहरू देखिरहेको छ। प्रकृतिले पनि कहिलेकाहीँ अनुपम उपहारहरू पठाउने गर्छ। यो हेर्नुहोस् त, यो दृश्य रङ्गी चङ्गी छ, आनन्द लाग्दो छ। यो किन र कसरी भयो, आज म यो भिडियोमा तपाईँलाई बताउनेछु। अस्ट्रेलियाका विभिन्न सहरबाट यो दृश्य रातको समयमा देख्न सकिने यहाँको मौसम विज्ञान विभागले जनाएको छ। यो यस्तो रङ्गीचङ्गी आकाश किन भयो, यो भिडियो पुरासम्म हेर्नुहोला। सौर्य आँधी 20 वर्षपछि शुक्रबार 10 मेमा पृथ्वीमा आइपुगेको हो। आँधीका कारण तास्मेनियादेखि बेलायतको आकाशमा कडा चट्याङ परेको थियो। धेरै स्याटेलाइट र पावर डिग्री पनि क्षति पुगेको थियो। सौर्य आँधीका कारण विश्वका धेरै ठाउँमा अओरा ध्रुवीय प्रकाश पनि देखियो। त्यही ध्रुवीय प्रकाश रङ्गीचङ्गी रूपमा देखिएका कारण मान्छेहरू त्यो दृश्य हेर्नका लागि अहिले अस्ट्रेलियाका विभिन्न सहरमा रातको समयमा मान्छेहरू बाहिर निस्किएका छन्। शुक्रबार देखिएको यो दृश्य तपाईँले शनिबार पनि देख्नुभयो होला। यदि छुटाउनु भएको छ भने र आकाश सफा छ भने तपाईँले आइतबार राति देख्नुभयो कि अथवा आइतबार पनि देख्नु भएको छैन भने सोमबार अबेरसम्म पनि तपाईँले देख्न सक्नुहुनेछ। सौर्य आँधीको प्रभाव हप्ताको अन्त्यसम्म रहनेछ। यो मुख्यतया विश्वको उत्तरी र दक्षिणी भागमा देख्न सकिन्छ, तर यदि तीव्र रहेको छ भने धेरै ठाउँमा देख्न सकिन्छ। यसका कारण विश्वभरका स्याटेलाइट अपरेटरहरू, एयरलाइन्स र पावर ग्रिड अपरेटरहरू अलर्टमा छन्। सौर्य आँधी आउने कारण सूर्यबाट निस्किने कोरोनल मास इन्जेक्सन हो। वास्तवमा कोरोनल मास इन्जेक्सनको समयमा सूर्यबाट आउने कणहरू पृथ्वीको चुम्बकीय क्षेत्रमा प्रवेश गर्छन्। कणहरू पृथ्वीमा प्रवेश गरेपछि एक प्रतिक्रिया हुन्छ, जसका कारण कणहरू उज्यालो रङ्गीन बत्तीको रूपमा देखा पर्छन्। सरल शब्दमा कोरोनल मास इन्जेक्सन भनेको सूर्यको सतहबाट प्लाज्मा र चुम्बकीय शक्ति निस्कनु हो। सौर्य आँधीले पृथ्वीको चुम्बकीय क्षेत्रलाई असर गर्छ। त्यस्ता हावाहुरीका कारण पावर ग्रिड पनि बिग्रिन्छ। साथै विमानहरूमा टर्बुलेन्सको समस्या पनि आउँछ। यसका कारण नासाले पनि आफ्ना अन्तरिक्ष यात्रीहरूलाई आँधी बेहेरीको समयमा अन्तरिक्ष स्टेसनभित्रै बस्न सल्लाह दिन्छ। यसअघि 2003मा हेलोविन स्टर्म नामको सौर्य आँधी आएको थियो। हेलोविन आँधीले स्विडेनमा ब्ल्याकआउट निम्त्याएको थियो। आँधीका कारण दक्षिण अफ्रिकामा ग्रिडहरू अवरुद्ध भएका थिए। संसारको सबैभन्दा शक्तिशाली सौर्य आँधी 1859मा पृथ्वीमा ठोकिएको थियो, जसको नाम क्यारिटोन इभेन्ट राखिएको थियो। यस आँधीका कारण टेलिग्राफ लाइनहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए। धेरै टेलिग्राफ लाइनमा पनि आगो लागेको थियो।